जगतकै मालिक परमात्मा परमेश्वर पिता हजुरलाई धन्यवाद गर्छु। मसीह येशूको नाममा भजन गान्छु भनेर म आएको थिएँ, त गवाई भन्ने योजना होइन, पिताले दिनुभयो। यसमा पनि परमेश्वर पितालाई धन्यवाद गर्छु मसीह येशूको नाममा। र आज हाम्रो विश्वकै हाम्रो अग्रज सर हजुर, म्याम हजुर, उहाँलाई पनि परमेश्वरको भरिपूर्ण आशिष र सम्मान भन्न चाहन्छु। र दुवै नानी र फेरि सर म्याडम नहुँदा शिक्षा वचन दिने हाम्रो विजय सर हजुरलाई पनि उच्च सम्मान नमस्कार भन्न चाहन्छु। ईश्वरलाई धन्यवाद गर्छु मसीह येशूको नाममा। र मलाई सच्चाइ चिनाउने मेरो देवी म्याम हजुर हुनुहुन्छ होइन, यहाँ त बेङ्नास्थान लगाएर सच्चाइ चिनाउनु भयो, उहाँलाई पनि उच्च सम्मान नमस्कार भन्न चाहन्छु। र अहिले नयाँ शाखा सिसुवा सतासी चोक प्रमुख हुनुहुन्छ राधिका म्याम हजुर, उपप्रमुख हुनुहुन्छ ज्ञान सर हजुर, उहाँलाई पनि नमस्कार र सम्मान भन्न चाहन्छु। ईश्वरलाई धन्यवाद गर्छु। र म व्यक्तिगतबाट, म कृष्णको तर्फबाट र सिसुवा शाखाबाट नमस्कार सम्मान भन्न चाहन्छु। र जति पनि प्रमुख, उपप्रमुख हुनुहुन्छ होइन, लिडर हुनुहुन्छ जति पनि, म कृष्णको तर्फबाट एक मुष्टमा नमस्कार र सम्मान भन्न चाहन्छु। र मैले ईश्वर चिने आफ्नै कारणले। म पनि हिजोको दिनमा डलडलमा थिएँ, कष्टमा थिएँ, धेरै पीडामा थिएँ, म रोगी थिएँ होइन। त काम्ने बिमारले मैले परमेश्वर चिनेको हो। त म काम्ने बिमार थियो मेरो, अनि काम्ने बिमार भएर जिउरा तल तल झर्ने, मेरो नानी बाबुहरू सम्हाल्ने मान्छे थिएनन्। म एकदम कष्टमा थिएँ, पीडामा थिएँ। त्यो देउता आयो भनेर म धेरै खुसी नै थिएँ। पहिला सुरुमा साउनको नागपञ्चमीदेखि मलाई काम्ने सुरु भएको थियो होइन। के अरे त्यसपछि सुरु सुरुमा त देउता आयो भनेर म खुसी नै भएँ। त्यो अन्धकारमा थिएँ, त्यो हिजोको दिनमा खुसी भएँ। पछि पछि लास्टै हुँदै वर्ष बित्दै गयो, महिना बित्दै गयो, मेरो जेन त्यो देउताले लेउटा भनिसक्यो होइन। र म मृत्यु कुरेर बस्ने अवस्था मलाई भएको थियो। र अब म बाँच्दिनँ, बिख खाएर मर्छु, झुन्डेर मर्छु, गाडी मुनि परेर मऱ्यो भने होइन मेरो श्रीमानले 5-6 लाख पाउनुहुन्छ, उहाँको जिन्दगी बन्छ। त म मरेपछि मन्दिरमा जान्छु होइन, हरेकले सेवा गर्नुहुन्छ भन्ने आत्मा होइन त्यो चिजले राखिदिएको थियो। र म एकदम रुँदै हिँड्ने, घन्टी त्रिशुली बोकेर बाटो बाटो हिँड्ने अवस्था थियो होइन त्यो दिनमा। त म पनि एकदम मृत्यु कुरेर बसेको थिएँ। मैले पनि सुसमाचार मेरो सर हजुरले सुनाउनु भएको थियो होइन, सच्चाइमा गएपछि ठिक हुन्छ अरे जाम भन्नुभएको थियो। मैले कोठाभरि भएको फोटो जति राखेर बसेको थिएँ। यति मान्दा मान्दै म त सच्चाइमा गएर के हुन्छ र, पछि त्यही उमा लाने हो, त्यही धर्म हो भनेर टेक लाएर म बसेको थिएँ। जब म मृत्युको मुखमा पुगिसकेँ त योभन्दा अब जीवन केही पनि होइन, मैले देउता भनेको थिएँ, मलाई बाँच्ने उपाय छैन, म पनि बाँच्न चाहन्छु भनेर मैले पनि अब एउटा उपाय बाटो खोजिरहेँ। त मेरो नानी पनि हुनुहुन्थ्यो, 2 वर्षको नानी, नानीको पनि पाठेघर खराब होइन, नानीले पनि सेतो पिसाब फेर्ने होइन, दुध पोखे जस्तै पिसाब फेर्ने पटमा, के कारणले यस्तो भयो भनेर अस्पताल गएर भिडियो एक्सरे गरेर हेर्दाखेरि पाठेघर खराब छ बच्चाको भनेर यसरी भन्नुभएको थियो डाक्टर साहबले होइन। त महिनाभरि दबाई खुलाउन पर्छ भन्नुभएको थियो। जब मैले भदौको महिनामा पहिलो शनिबार परेको थियो, मलाई जान मन लागेको थियो। सेतु आमा कताबाट आउनुभयो, आएर सच्चाइमा गएपछि सबै कुरो ठिक हुन्छ भन्नुभयो होइन। के अरे कफटहरू, छेपरो, सर्पो जे कुरो भेगुता परेको पनि परमेश्वरले ठिक गर्नुहुन्छ भनेर यति भनेर बस कुर्दै गरेको बस आयो फ्याट्टै जानुभयो होइन। मलाई पनि परमेश्वरले उहाँको मुख भएर बोल्न आउनुभएको रहेछ के। ईश्वरलाई धन्यवाद गर्छु मसीह येशूको नाममा। त्यसपछि मलाई पनि कतिखेर जाउँ जस्तो लाग्यो, त मेरो सर हजुर आउनुभएको थिएन होइन कामबाट, साइडबाट। त तिमी गएको भए हुन्थ्यो नि, मैले त पहिल्यै भनेको थिएँ भनेर मेरो सर हजुरले भन्नुभयो। त्यसपछि म अर्को शनिबार कहिले आउँछ भन्ने भयो, म पनि गएँ होइन, शनिबार गएँ। गएपछि के अरे परमेश्वर पिता कहाँ हुनुहुन्छ भनेर मैले खोजी गरेँ होइन, उहाँ गएर होइन। म यो देउताभन्दा त ठुलो सच्चाइ भनेपछि त कहाँ हुनुहुन्छ भने यता हेरेँ उता हेरेँ, मैले कहीँ पाइनँ। जब मेम हजुर आउनुभयो अनि सुरुको प्रार्थना भयो, भजन भयो, त गवाई भयो। एकजना आमा उहाँ पचभैया सुन्दरी बजारको आमा आउनुभयो होइन। उहाँले के भन्नुभयो, म एउटा बिस्तारामा लडेर घर परिवारबाट फालिएर।
दिसा पिसाब बिस्तारैमा बाल्टी थाप्ने अवस्था थियो। मलाई सबैले घृणा गर्नुभएको थियो। त म मेरो काल पनि आइन भनेर मैले यसरी रुँदै बस्दै गरेको थिएँ। सच्चाइ कता कता सच्चाइ थाहा पाएँ। ट्याक्सी रिजर्भ गरेर म यो सच्चाइमा आएँ। मलाई ट्याक्सीमा हालेर यो सच्चाइमा ल्याउनु भएको थियो भने म आफै खुट्टाले टेकेर घर जाने योग्यको भएँ भनेर उहाँले भन्नुभयो। यसमा पनि धन्यवाद पिता। त मेरो मन जुरुक्कै उठ्यो। उहाँ त त्यस्तो हुनुभएको थियो भने म त केही भएको छैन नि, म त पकाउँदैछु, खाँदैछु, प्याउँदैछु, त मेरो बिमार त केही होइन पिता, धन्यवाद भने मैले पनि। त्यसपछि परमेश्वर पिताले त्यो काम नै बिमार कहाँ फालिदिनु भयो पत्तै भएन पिता, हजुरलाई धन्यवाद गर्छु म येशूको नाममा। र मलाई पनि वर्ष दिनमा लिडर चुन्नुभयो। लिडर भनेको मलाई थाहा भएन, त्यो लिडरले होइन यता जिम्मेवार पिताले दिनुभएको छ, त्यो जिम्मेवार के हो मलाई थाहा भएन। त मेरो सर हजुरमा फेरि धेरै रक्सी पानी खाने समस्याहरू आयो होइन लिडर भएपछि। पिता धन्यवाद, त्यो दिनबाट मलाई उठाउनु भयो भने मेरो सर हजुरलाई पनि अवश्य यो नसा पानी खाने पनि छुटकारा दिइसक्नुभयो पिता भनेर धन्यवाद चढाउँदै गएँ, धन्यवाद चढाउँदै गएँ। परमेश्वर पिताले होइन त्यो सर हजुरले रक्सी खाने एउटा रक्सी खाएर कुलतमा हिँडेको पनि अहिले सिस्वा शाखा खोलेर परमेश्वर पिताले उहाँलाई जिम्मेवार दिएर होइन दलदलमा भएकोलाई, कष्टमा भएकोलाई पीडा तिमी जस्तो नसा पानी खाने धेरै छन्, मेरो सन्तानले तिमीले उद्धार गर्नुपर्छ, तिम्रो मुख भएर मैले यो महिमा देखाउने छु भनेर उहाँले होइन उहाँलाई त्यो हालत समस्या आएको रहेछ, किनकि अहिले राम्रो हुनको लागि होइन, तर धैर्यको फल मिठो हुने रहेछ। ईश्वरलाई धन्यवाद गर्छु म येशूको नाममा। मैले पनि रुँदै कराउँदै हिँडेको भए धैर्यको फल अहिले मिठो पाइएन थिइनँ होला। मेरो सर हजुरले रक्सी खानुभयो, कहिले कहिले त बास पनि भइदिनुहुन्थ्यो होइन, त्यो बास बस्यो, रक्सी खायो, कुलतमा गयो भनेर म आत्तिनँ। मेरो पिता हुनुहुन्छ, मलाई त्यो मृत्युको मुखमा एउटा कामेर जिउरा तल तल आउने मेरो नानी बाबु तर्सेर रोएर होइन उल्टो बिमार हुन्थे मेरो नानी बाबुहरू, मेरो कामेको देखेर जिउरा देखेर होइन एउटा तिर्छुली घन्टी बोकेर बाटो बाटो सडकमा हिँडेको अवस्थामा मलाई उठाउनु भयो भने पिता हजुरको छोरालाई पनि जुरुक्कै उठाइसक्नुभयो। उहाँको आत्मा पनि तपाईँको हातमा होइन, मसँग भएको एउटा आत्मा छ, यही आत्मा नि पिता हजुरको हातमा छ भनेपछि हजुरको छोराको आत्मा पनि तपाईँको हातमा भनेर जसरी मैले मागेँ त्यसरी उहाँलाई पनि सर्लक्कै मन उठाइदिनु भयो। र अहिले होइन धैर्यको फल 3 वर्ष 4 वर्ष मैले माग्दै गएँ, परमेश्वर पिताले अहिले 2 वर्षको सन्तान बनाउनु भयो। उहाँले आत्मैदेखि चुनेर होइन अहिले शिक्षा वचन होइन महिमा खोलेर महिमा गर्ने योग्यको परमेश्वरले बनाउनु भयो। यसमा पनि धन्यवाद गर्छु म येशूको नाममा। र अहिले शाखामा पनि अनगिन्ती आशिष दिनुभएको छ होइन। अहिले मङ्सिर पुसको पहिलो शनिबार शाखा खोलेर होइन महिमा सुरु गरेको हो। अहिले 70-80 जना जन पनि दिनुभएको छ र अनगिन्ती आशिष पनि दिइसक्नु भएको छ होइन। 3 वर्ष 4 वर्ष महिमा गरेर आशिष नपाएको पनि अहिले शाखामा होइन यो शाखामा त्यो शाखामा आएर देश विदेश जाने होइन एकदम आशिष पाउनु भएको छ, धेरैले उद्धार पाउनु भएको छ होइन। त्यही शाखाबाट विदेश पनि धेरैजना गइसक्नु भएको छ। यसमा पनि धन्यवाद गर्छु म येशूको नाममा। हाम्रो मेम हजुरको सुशीला मेम हजुरको पनि उद्धार भएको थिएन अरे, 2-3 वर्ष भयो नानी म सच्चाइ गएको तर म उद्धार थिइनँ भन्नुभएको थियो होइन। अहिले शनिबार त्यही पुसको महिनादेखि शाखामा आउनुभयो, उहाँले मन तन दिँदै जानुभयो। बिउ रोप्न पर्छ, परमेश्वरको राज्यमा बिउ लान पर्छ, यसरी बिउ रोप्नुहोस्, यसरी मन बनाउनुहोस् भन्दै शिक्षा वचन खाँदै जानुभयो। आदर सम्मान बिउ पनि रोप्नुभयो होइन, यो राज्यमा बिउ पनि ल्याउनु भयो। त उहाँको देश विदेश जाने अनगिन्ती आशिषहरू पनि परमेश्वर पिताले दिनुभयो। त बाबुको नि बालदम भन्ने बिमारी थियो अरे, सानो 9 वर्षको 10 वर्षको बाबुको होइन, त्यो बिमार त्यस्तो थियो अरे। आमाको मेम हजुरको पनि के अरे निमोनिया भएर 3-4 वर्ष म सच्चैमा त गएँ, जता गए पनि महिमा गर्ने हो, हामीले घृणा गर्ने होइन होइन, परमेश्वरको महिमै हो। त म अन्य शाखामा गएको थिएँ, 3-4 वर्ष भयो। त मलाई निमोनियाको बिमार थियो। त मेरो घरमा झाइ झगडा हुन्थ्यो भन्नुहुन्थ्यो होइन। मेम हजुरले पनि जन्म यस्तै रोगी रहेछ कि क्या हो भनेर मैले पनि यसरी बोल्थेँ, मेरो बुहारीलाई भन्नुभएको थियो होइन। त उहाँको जुन मन तन धेरै जानुभयो, आदर सम्मान बिउ रोप्नुभयो होइन। बिउ तर अहिले त्यो निमोनिया पनि कहाँ गयो, परमेश्वरले फ्याँकिदिनु भयो, अत्तोपत्तै छैन के। ईश्वरलाई धन्यवाद गर्छु म सिएसको नाममा। त्यो बाबुको बालदम पनि ठिक भयो होइन, एकदम खरारा बरा बनाउनु भएको छ। परमात्मालाई धन्यवाद। मैले समय धेरै नै लिएँ, पिताले क्षमा गरिसक्नुभयो र हजुरहरूले पनि क्षमा गरिसक्नुभयो। पिता हजुरलाई धन्यवाद गर्छु म सिएसको नाउँमा भन्दै हजुरहरूद्वारा बिदा हुन चाहन्छु। हस्त नमस्ते, ईश्वरलाई धन्यवाद र हाम्रो सञ्चालक मेम हजुरलाई पनि उच्च सम्मान नमस्कार भन्न चाहन्छु।
काजीबहरी शाखा भीम बाबा, मनमती दिदी र उहाँहरू समस्त लिडर साथी मित्रहरूलाई पनि अन्तर्हृदयदेखि उच्च सम्मान व्यक्त गर्न चाहन्छु। जति पनि ठाउँ ठाउँबाट पाल्नुभएको छ अगुवा, शाखा शाखाबाट आउनुभएको लिडर साथीहरू र जति पनि स्टेजमा हुने सर म्याडमहरूलाई पनि ईश्वरको भरिपूर्ण आशिष भन्न चाहन्छु। र परमेश्वरलाई चिनेको मैले पनि 6 वर्ष पुगेर 7 वर्षको अवधिमा हिँड्दैछु। परमेश्वरलाई नचिन्दा आज कहाँ गएर बिसाउने चौतारी पाइएला, कहाँ होला शीतल बनाउने भन्दै भौतारिँदै हिँडेको जीवन आज परमेश्वरलाई चिनेर शीतल छाहारी पाइयो, परमेश्वरलाई चिन्न पाइयो। आज हामीले परमेश्वरलाई चिन्नु नै आज जीवनको सबभन्दा ठुलो गवाई हो। यसमा पितालाई धन्यवाद गर्छु म येशूको नाउँमा। र मलाई चङ्गाइकरण गराउनु हुने बालकुमारी श्रेष्ठ, उहाँ जहाँ जस्तो अवस्थामा भए पनि ईश्वरको परिपूर्ण आशिष भन्न चाहन्छु। र हामी जति पनि अगाडि बढ्न खोज्यौँ त, हामी जति पनि परमेश्वरको महिमा इच्छा चाहत लिन खोज्यौँ त, अझ हामीलाई खुट्टा तान्न खोज्छ, हामीलाई परीक्षामा पार्न खोज्छ होइन। परमेश्वरले आज हामीलाई गोदमा च्यापेर धार्मिकताको दाहिने बेहुलीमा सम्हाल्नुभयो। रोमी 10:9 अङ्गीकार गरेको दिनबाट परमेश्वरले हामीलाई छोरी बनाउनु भयो। त्यस दिनबाट परमेश्वर भनेर चिन्न पायौँ। र समस्या एकदम ठुलो ल्याएको थियो बिचको समस्यामा। पहिला त धेरै कस्तो समस्या थियो त्यो समयमा परमेश्वरलाई खोज्दै खोज्दै आज परमेश्वरको छत्र छाया मुनि गएर ग्रहण पनि गरेको थिइनँ, चङ्गाइ पनि गरेको थिइनँ, तर यो शरीर कस्तो पीडा थियो त्यो बेलामा। आज त्यो पाइला टेक्ने बित्तिकै यो शरीरमा त एकदम ऊर्जा शक्ति भरेर दिनुभयो होइन। पिता परमेश्वरलाई करोड करोड धन्यवाद। परिवारमा पनि त्यस्तै थियो। अनि गाउँबाट तल बेसी झरेपछि, गाउँमा उच्च मानमा एक नम्बरमा कमाएको तल झरेपछि आँखा लागेको रहेछ, दुष्ट शैतानले त्यस्तो सम्मान गर्दो रहेछ। त्यो पनि मलाई त केही थाहा थिएन, आफू निर्दोष भएर हिँडिरहेँ। तर पनि बिचको समयमा एकदम हल्लाउन खोज्यो। सबैजना सचेत रहनु होला, किनकि हामी अन्य भाषा गर्दा गर्दै पनि, हामी सचेत रहँदा रहँदै पनि हाम्रो कतिखेर कमजोरी पहिलाउने हो त्यो दुष्ट शैतान होइन, यति चलाक हुन्छ कि आज हामीलाई कतिसम्म पुर्याएको थियो यो जीवन। तर मैले त्यो अन्धकारमा फेरि फर्काउन खोजेको थियो, तर परमेश्वरले आज त्यो समयमा पनि अन्धोल पारेर अझ कस्तो समस्या थियो भने त्यो भन्न पनि चाहदिनँ मैले। त्यो समयमा देवबहादुर सरको घरमा पुर्याउनु भयो होइन परमेश्वरले। अनि पुर्याएपछि पर देवबहादुर सरलाई पनि होइन ईश्वरको भरिपूर्ण आशिष भन्न चाहन्छु। त्यो ठाउँमा म पुग्थिनँ भने यो जीवन मैले पाउँथिनँ। कहाँ कहाँ पुर्याउन खोजेको थियो, कहाँ कहाँ मोडाउन खोजेको थियो। तर सबैजना सचेत रहनुपर्छ। परमेश्वरले त भन्नुभएको छ नि होइन, जो मेरो आज जसद्वारा मानिसले बुद्धि, अनुशासन, विवेकशील बन्नेछ, अन्तर्दृष्टिका कुरा बुझ्नेछ भनेर परमेश्वरले वचनमा भन्नुभएको छैन। कहिलेसम्म लाजमा परिवर्तन गर्नेछौ, कहिलेसम्म व्यर्थको कुरा रुचाउनेछौ, कहिलेसम्म असत्य देवताको पछि लाग्नेछौ भनेर भन्नुभएको थियो। त्यो बेलामा मलाई त्यस्तो अन्धोल पारेर सरले मलाई जुरुक्क पारेर परमेश्वरको योजना अनुसार उठाउनु भयो र म सही होसमा ल्याउनु भयो। यसमा पितालाई करोड करोड धन्यवाद गर्छु। जति पनि लिडर साथी मित्रहरूले पनि मेरो नाउँमा प्रार्थना गर्नुभयो, जो सोझो छ होइन, जो निर्दोष छ आज त्यसलाई आज दिमागमा समाउन खोज्दो रहेछ। तर पनि सबैजना सचेत रहनु, छोराछोरी, परिवार भनेको, सम्पत्ति भनेको, इष्टमित्र भनेको केही रहन्छ। आज सर्वशक्तिमान परमेश्वर आज ठुलो हुनु रहेछ होइन। यसमा नि पितालाई करोड करोड धन्यवाद गर्छु। र हामीलाई जुन दिन मैले रोमी 10:9 अङ्गीकार गरेको दिनबाट परमेश्वर नचिनेको भए आज मैले त्यो दिनमा मैले मागेको कुरा सँगै गरेर नगरेको पनि आज परमेश्वरले चुनेर भने जस्तै जागिरी लगाइदिनु भयो, परिवारमा नि शान्ति ल्याउनु भयो होइन। यसमा नि पितालाई करोड करोड धन्यवाद। र त्यो बिचको समस्या समय म भन्न पनि चाहन्न, त्यो समस्या ल्याएको त्यो अन्धोलमा पारेको समस्यालाई परमेश्वरले छुटकारा दिएर त्यो कष्टबाट अन्धकारबाट उज्यालोमा सारेर आज मेरो सन्तान तिमी अगाडि बढ, उज्यालोमा सर, अब मैले तिमीलाई उठाइसकेको छु भनेर त्यो हिले ढापबाट उठाएर जुरुक्क उठाएर परमेश्वरको महिमा गर्ने यज्ञको अडार खडा बनाउनु भयो। यसमा नि पितालाई धन्यवाद गर्छु म येशूको नाममा। आज परमेश्वर यति महान हुन्छ होइन, काजीपुहारी शाखामा पनि आज सबै नौला चिन्ह चमत्कारका गवाईहरू प्रकट गर्नुभएको छ होइन, सबैलाई अनुशासनमा ढलाउनु भएको छ, सबैलाई विवेकशील बनाउनु भएको छ। हाम्रा अग्रज अगुवा भीम बाबा होइन, देवबहादुर सर सबैजनालाई उत्साहित बनाएर हामीलाई शिक्षा वचन निरन्तर खुवाइरहनुहुन्छ। उहाँहरूलाई पनि ईश्वरको भरिपूर्ण आशिष भन्न चाहन्छु। र आज गवाई भन्नुपर्दा त हाम्रो दिदीको छोरा बुहारीलाई किडनी फेल भएको थियो। मैले दिनरात मागेर उहाँको किडनी पनि आयो, तर छोराले 1 करोड जस्तो फसाएको रहेछ पिता। आज मलाई थाहा थिएन। अनि पछि माग्दा माग्दा आजभोलि कमाएर उसको बुढीलाई नै दिने गर्छ अरे, अब उहाँले जतन गर्नु भएन। म परमेश्वरको आज योजना अनुसार आज सबै कुरा अडार खडा बनाएर त्यो तन्दुरुस्त बनाइसक्नु भएको छैन। पितालाई पनि करोड करोड धन्यवाद गर्छु। र परमेश्वर पिता उहाँको छोराछोरी परिवारलाई नि आज लथालिङ्ग बनाउन खोजेको थियो, सबैलाई विदेश जाने यज्ञको बाटो खुलाइदिनु भयो। परमेश्वर यति महान हुन्छ हाम्रो पवित्र आत्माद्वारा हामीले शङ्का नगरी मागेको कुरा अवश्य दिनुहुँदैछ होइन। पितालाई करोड करोड धन्यवाद गर्छु येशू मसीहको नाउँमा। र जति पनि आज हरेक समस्या परेका इष्टमित्रहरूमा पनि आज सबैलाई प्रार्थनाद्वारा नै निको पार्नुभएको छ। जति दुःख दलदलमा परेकालाई पनि परमेश्वर पिता उनीहरूलाई नि बुझ्ने मन दिनुहोस् है भनेपछि उनीहरू सही ठाउँमा आएका छन् होइन। यसमा नि पितालाई करोड करोड धन्यवाद गर्छु। र छोराछोरीमा छोरा बुहारीमा पनि सम्बन्ध छुटाउन खोजेको थियो र आदर सम्मानको सम्मान छुटाएर राखे। अनि त्यो समस्या त्यस्तो सम्मान ल्याउन खोज्यो, किनकि परमेश्वरको सन्तान आज सबै थिए, तर पनि म एक्लै प्रार्थना गरेर बस्दा त्यो श्रीमानले कहिले गर्ने कहिले नगर्ने गरिरहनु भएको थियो। अनि परमेश्वरले एक्लैको प्रार्थना पनि सुनेर आज त्यो छोराछोरी बुहारीलाई पनि मिल्ने यज्ञको बनाउनु भयो पिता परमेश्वर, हजुरलाई करोड करोड धन्यवाद। र छोराछोरी पनि आज छोरा बुहारी आज यसले क्रिस्चियनमा गई कसरी छोराछोरी बिक्री गर्ने भनेका थिए, छोराछोरीलाई नि भने जस्तै ठाउँमा पार्नुभयो पिता। र ठुलो छोरीलाई बिहा भयो, ईश्वरको योजना अनुसार बिहा भयो। सानो छोरीलाई पनि मैले मागेको थिएँ, कुन दिन कति समय मागेको थिएँ पिता, त्यो ठुलो छोरीको घरनिर सानो छोरीको पनि एकै ठाउँमा भए मलाई सधैँभरिलाई ढुक्क हुन्थ्यो भन्ने मेरो इच्छा थियो। यो इच्छा मेरो होइन, परमेश्वरको हो। तर मैले कुन समय मागेको थिएँ मलाई थाहा थिएन। आज उनीहरू 2-3 वर्ष लभ म्यारेज भएको रहेछ, आखिरी रहेछ, दिदीको घरनिरै रहेछ होइन। मैले बिहाको दिनमा मात्रै थाहा पाएँ। यसमा नि पितालाई करोड करोड धन्यवाद गर्छु। र सानी छोरीलाई डिबी परेको थियो, दोस्रो लेटर पनि आइसकेको थियो। त्यो दुष्ट शैतानले यति चाल गर्यो कि तर हामी त निर्दोष छौँ, तर परमेश्वरको योजनामा जे थियो परमेश्वरको योजनामै छोडिदिए। अनि अहिले अस्ट्रेलिया जाने यज्ञको पनि बनाउनु भयो पिता परमेश्वर। आज परमेश्वर यति महान हुनुहुन्छ, आज सडकमा पुर्याउन खोजेको थियो तर परमेश्वरले उठाउनु भयो। घर बनाउन पनि त्यो घरमा नबस भनेको थियो, घर पनि बनाउने यज्ञ त्यही ठाउँमा घर बनाउने यज्ञको बनाउनु भयो पिता। र मलाई पनि मैले यो पूजा आज छोडिदिएँ, किनकि हामीले परमेश्वरलाई बुझिसकेपछि आज मैले यो पूजा आज गरेर हिजोको दिनमा के पाएको थियौँ, भोकै बस्यौँ, नुन पनि नखाइ बस्यौँ, हरेक घन्टी बजायौँ, केही पनि पाइएको थिएन। आज परमेश्वर आज हजुर त आत्मामा हुनु रहेछ, हजुरको पूजा त हाम्रो अन्य भाषा प्रार्थना रहेछ पिता भनेर मैले बिहानै उठेर अन्य भाषा प्रार्थना गर्छु होइन। आज त्यो पूजा गरिनँ भनेर घरको परिवारले आज एक्लै बनाउन खोजेको थियो, घर छोडेर हिँड पनि भन्न पनि त्यो दुष्ट शैतानले पुर्याएको थियो। परिवार सबै एक फेट बनाएर यस्तो चुट्न पनि आउन लागेको थियो। तर पनि पिता त्यो बेलामा पनि मेरो परमेश्वरले के गर्नुभयो भनेर मैले त भन्नै कहिले पनि आएन। परमेश्वरलाई मैले आज अडार खडा रहेर यो आत्मा परमेश्वरमा मैले पुरा मन दिन लाएर सबैजनालाई के त 100मा 100 विश्वास उनीहरूले बिस्तारै गर्ने र नम्रतामा ढलाउने यज्ञको बनाउनु भएको छ पिता।
परमेश्वर पितालाई करोड करोड धन्यवाद गर्छु मसीह येशूको नाममा। जति पनि परमेश्वर आज मेरो मुख भएर यति नै बोल्न चाहनुभयो, जति पनि सत्य क्रियाशील वचन र गवाहीले सबैलाई दबाई भइसक्यो भन्दै र सबैलाई सुख शान्ति समृद्धिले सबै शाखा शाखा ठाउँ ठाउँबाट आउनुभएका सर म्याडमहरूलाई नै अझै उत्साहित, अझै शिक्षा वचन तेजिला तेजिला खुवाउने योग्यको बनाएर र हामीहरूको शाखामा नि अझै उत्साहित बनाएर नौला चिन्ह चमत्कारका गवाही प्रकट गर्नुहोस् पिता भन्दै बिदा हुन चाहन्छु। हस्त नमस्ते, धन्यवाद, आमेन। कार्यक्रम सञ्चालन चलाउनु हुने हाम्रो म्याडमलाई नि ईश्वरको भरिपूर्ण आशिष भन्न चाहन्छु। धन्यवाद गर्छु पिता मसीह येशूको नाउँमा।